यो हाम्रो भोले नाना तार खुकुरी के धार गर्दन के पार कौनी को को विचार। काठमाडौँको रक्सी मिठो दाङको राईको छोइला, 2-4 वर्ष विदेश गएको बुढी गएछ पहिला।
गन्तव्य एयर बस छोडेर काठमाडौँबाट दाङ आउँदै गर्दाखेरि चाहिँ यो घोराईमा एकजना भाइलाई मैले भेटाएको छु। हातमा सारङ्गी लिएर गीत गाउँदै गाउँदै आउनु हुँदो रहेछ गाडीमा। र सारङ्गी पनि उहाँको यस्तो रहेछ कि फुटेको सारङ्गी बोकेर गाडीमा गीत गाउनको लागि आउँदै गर्दाखेरि चाहिँ मैले उहाँ भाइलाई भेटाएको छु। एकदम मिठो गीत पनि गाउनु हुँदो रहेछ र उहाँको बारेमा केही बुझ्न पनि मन लाग्यो। बाबु, हजुरको नाम के हो नि?
मेरो नाम सन्देश हो, सन्देश गन्धर्व।
कहाँ हो हजुर घर?
मेरो घर मजको नयाँ बस्ती हो।
अनि कति भयो त यसरी गीत गाउन थालेको गाडीमा, यसरी गाडीमा चढेर हुन्छ नि, गाडीमा भएका दाजुभाइहरूलाई सुनाउन थालेको कति भयो गीत?
1-2 वर्ष हुन आँट्यो।
1-2 वर्ष भयो। अनि घरमा को को हुनुहुन्छ नि?
घरमा मम्मी बाबा, मम्मी त इन्डिया हुन्छ, बाबा विदेश।
बाबा विदेश, मम्मी इन्डिया हुनुहुन्छ।
अहिले काठमाडौँ जानुभयो बाबा।
अनि पढ्न मन लागेन?
हजुर,
पढ्न मन लागेन?
4-3सम्म पढेर छोडेँ।
किन पढ्नु पर्थ्यो नि बाबु, हो कि होइन?
हो।
ल एउटा गीत गाउनुहोस् न त हजुरले। ल, अनि गीत गाउन सिक्नु भएको चाहिँ कहिलेबाट हो त?
मैले आफै मोबाइलमा हेरेर।
मोबाइलमा हेरेर? एउटा एकदम रमाइलो गीत सुनाइदिनु नि त ल है।
यो हाम्रो भोले नाना तार खुकुरी के धार गर्दन के पार कौनी को को विचार नत्र बोरा में प्याक करके सीधा हुए पार। सिस्टम हिला बतानी यादव सरकार। काठमाडौँको रक्सी मिठो दाङको राईको छोइला, 2-4 वर्ष विदेश गएको बुढी गएछ पहिला। बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानीले।
यो तपाईँले फुटेको सारङ्गी लिएर हिँड्नु भएको छ होइन? कहाँबाट लिएर आउनुभयो भाइ यो?
यो पहिला किनेको थियो, नयाँ थियो, पछि पुरानो भएर फुट्यो। अब नयाँ किन्छु, नयाँ किन्नलाई पैसा बनाइरहेको छु।
हो है, भनेपछि यो पुरानो भइसक्यो, फुट्यो, अब नयाँ किन्न चाहिँ मन छ तर पैसा छैन हो? कति कमाउनुहुन्छ यसरी काम गरेर?
पाउँछु अब त्यो दिउँसभरि खाजा अनि खाना खाएर सिद्धिन्छ।
सिद्धिन्छ? घरमा दिनुहुन्छ दिनुहुन्न घरमा लगेर?
घरमा लगेर दिन्छु अलिअलि।
अनि यति मात्रै गीत आउँछ कि अरू पनि आउँछ हजुरलाई?
अरू पनि आउँछ।
ल अरू पनि गाइदिनु नि त ल। उहाँ दाइलाई चिन्नुहुन्छ पछाडि? यता पछाडि दाइ हुनुहुन्छ, चिन्नुहुन्छ? को दाइ हो?
हजुर,
को दाइ हो? उहाँको दाइको नाम के हो?
नाम त थाहा भएन, चिनिरहेको छु। काठमाडौँ फर्केर जाँदाखेरि आउँदाखेरि चिन्दा।
जस हजुरको गाडी हो यो चाहिँ होइन, तपाईँको गाडीमा चाहिँ आउने एउटा सौभाग्य पनि मिल्यो, सबै कुराहरू चाहिँ एकदम फेसिलिटी पनि लाग्यो होइन, एकदमै सही टाइममा ल्याउनु पनि भयो, सही टाइममा गन्तव्यमा पुर्याउनु पनि भयो। बाबुलाई चाहिँ पहिलेदेखि चिन्नुहुन्थ्यो हजुरले?
पहिलेदेखि आएर हाम्रो गाडीहरूमा छिरिरहेको हुन्छ। सधैँ अब आउँदा जाँदा।